आम नागरिकहरूले साथ सहयोग सुझाव दिने हो। जनसहभागिता एवं जनपरिचालनको क्षेत्रमा गाउँपालिकाले कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै शासकीय प्रबन्धमा जवाबदेहिता, पारदर्शिता, गुणस्तरीयता एवं स्वच्छतायुक्त जनसहभागिता सुनिश्चित गर्नेछ। गाउँपालिकाको संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M लाई अद्यावधिक रूपमा अध्ययन गरी छर्दो एवं चुस्त संगठन संरचना मार्फत प्रशासनिक तथा चालू खर्चलाई मितव्ययी बनाइनेछ। यसबाट सेवा प्रवाहलाई प्रभावकारी तथा विकेन्द्रित तुल्याउँदै पुँजीगत खर्च बढाउने नीति ल्याइएको छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको उत्तम र प्रभावकारी परिचालन एवं उपयोग गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्ने प्रयत्न गर्नेछ। यस गाउँपालिकाले आफ्नो क्षेत्रमा समृद्ध, समावेशी, स्वच्छ, सुरक्षित, स्वावलम्बी र सुशासित समुदाय निर्माण गर्ने उद्देश्य लिएको छ। जनताको मौलिक अधिकार प्रतिनिधि सुनिश्चित गर्नका लागि सहभागिताका माध्यमबाट पारदर्शिता, जवाबदेहितालाई जोड दिइनेछ। चालु आवको हालसम्मका प्रमुख उपलब्धिहरूको संक्षिप्त विवरण। भौतिक उपलब्धि, भौतिक पूर्वाधार विकास, सडक, खानेपानी, सिँचाइका क्षेत्रमा भएका उपलब्धि। सडक यातायात यस गाउँपालिकामा हालसम्म 12 किलोमिटर कालेपत्रे, 150 किलोमिटर पक्की सडक, 250 किलोमिटर ग्राभेल सडक, 90 किलोमिटर धुले वा कच्ची सडक रहेको छ। गाउँपालिकाका सबै वडामा सडकको पहुँच पुगेको छ। गाउँपालिकाले विभिन्न बस्ती र पर्यटकीय क्षेत्रहरूमा समेत सर्वयाम गाडी चल्ने सडक पूर्वाधार विस्तार गरेको छ। गाउँपालिकाबाट अन्य गाउँपालिका तथा प्रमुख राजमार्गसम्मको सडक पहुँचलाई सुदृढ बनाइएको छ। सिँचाइ गाउँपालिकाको विभिन्न वडामा गरी कुल 100 हेक्टर जग्गामा सिँचाइ सुविधा प्राप्त हुने अवस्था सृजना भएको छ। जलवायु परिवर्तनको प्रभावका कारण डिजाइन अनुसार पानी प्राप्त हुने कुरामा चुनौती थपिएको छ। आदरणीय जनसमुदाय, सामाजिक विकास, शिक्षा, स्वास्थ्य लक्षित समूहका क्षेत्रमा भएका उपलब्धि। गाउँपालिकामा रहेको 15 शैय्याको अस्पताल उद्घाटन भई हाल छिटै सुचारू हुने अवस्थामा रहेको छ। कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवा लगायत शिक्षा, स्वास्थ्य, ब्याङ्किङका कारोबार आदिमा सूचना प्रविधिको प्रयोग भएको छ। विकासका विभिन्न क्षेत्रमा महिला तथा युवाहरूको संलग्नता बढेको छ। युवाहरूको खेलकुदमा संलग्नता बढाउनका लागि खेलकुद मैदान तथा कभर्ड हल निर्माणका लागि विशेष प्राथमिकतामा राखिनेछन्। आर्थिक विकास, कृषि, उद्योग, पर्यटन, सहकारी रोजगारका क्षेत्रमा भएका उपलब्धि। हालसम्म गाउँपालिका
हाँ, ते चला देते।
अभी कनिका निमन से धऽ देल जाओ ना।
हाँ, धऽ दियौ ना, अहीँके वार्ड के नाम से, अहीँके स्वास्थ्य चौकी के नाम से किनाइ छै, जे कुछ छै एहिमे तऽ अहूँके देन है ना।
बढ़िया से।
मोमबत्ती अगरबत्ती सब ला।
मोमबत्ती अगरबत्ती सब स्टेज में छ।
एकटा दोसर दोसर माला लाउ न।
माला।
News Times.
Asset management plan तयार गरी कार्यान्वयन गर्नु। नीति तथा कार्यक्रम तदनुका आधारहरू संविधान, प्रचलित कानुन व्यवस्था, राष्ट्रिय, प्रदेश र स्थानीय नीति योजना र लक्ष्य एवं अनुभव तथा सिकाइ आदि। नेपालको संविधानमा स्थानीय शासन सम्बन्धी उल्लेख भएको नीतिगत व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2073ले स्थानीय तहले आवधिक, वार्षिक तथा रणनीतिक योजनाहरू बनाई लागू गर्दै जानुपर्ने प्रावधान राष्ट्रिय योजना आयोगले जारी गरेको स्थानीय तहको योजना तल्लुमा दिग्दर्शन 2078 15औं आवधिक योजनाको मूलभूत पक्षहरू अनुसार विभिन्न चरणको सहभागितामूलक प्रक्रियाबाट यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम तयार गरिएको छ। 15औं योजनाजीको विकास लक्ष्य 2030 को मार्गचित्र, गाउँपालिकाको आर्थिक योजना, मध्यकालीन खर्च योजना, गाउँपालिकाले कार्यान्वयनमा ल्याइएका कानुनी प्रावधान समेतलाई ध्यानमा राखी यो नीति तथा कार्यक्रम ल्याइएको छ। आदरणीय महानुभाव लोकनि, गुणस्तरीय पूर्वाधार विकास निर्माणको कार्यमा गाउँपालिका भित्रका आम उपभोक्ताहरू, सर्वसाधारण जनता, औद्योगिक व्यवसायीहरू, सामाजिक सङ्घ संस्थाहरू तथा विकास साझेदारहरूको निरन्तर सहयोग रहँदै आएको छ। विकास र सुशासनको लागि जनप्रतिनिधिहरूले स्पष्ट दृष्टिकोणसहित अगुवाई गर्ने हो भने प्रशासनिक संयन्त्रले त्यसलाई प्राविधिक तथा कानुनी ढाँचाभित्र आबद्ध गराउने हो।
आम नागरिकहरूले साथ सहयोग सुझाव दिने हो। जनसहभागिता एवं जनपरिचालनको क्षेत्रमा गाउँपालिकाले कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै शासकीय प्रबन्धमा जवाबदेहिता, पारदर्शिता, गुणस्तरीयता एवं स्वच्छतायुक्त जनसहभागिता सुनिश्चित गर्नेछ। गाउँपालिकाको संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M लाई अद्यावधिक रूपमा अध्ययन गरी छर्को एवं चुस्त संगठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी बनाइनेछ। यसबाट सेवा प्रवाहलाई प्रभावकारी तथा विकेन्द्रित तुल्याउँदै पुँजीगत खर्च बढाउने नीति ल्याइएको छ। संघ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको उत्तम र प्रभावकारी परिचालन एवं उपयोग गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्ने प्रयत्न गर्नेछ। यस गाउँपालिकाले आफ्नो क्षेत्रमा समृद्ध, समावेशी, स्वच्छ, सुरक्षित, स्वावलम्बी र सुशासित समुदाय निर्माण गर्ने उद्देश्य लिएको छ। जनताको मौलिक अधिकार प्रविधि सुनिश्चित गर्नका लागि सहभागिताका माध्यमबाट पारदर्शिता, जवाबदेहितालाई जोड दिनेछ। चालु आवको हालसम्मका प्रमुख उपलब्धिहरूको संक्षिप्त विवरण। भौतिक उपलब्धि, भौतिक पूर्वाधार विकास, सडक, खानेपानी, सिँचाइका क्षेत्रमा भएका उपलब्धि, सडक यातायात। यस गाउँपालिकामा हालसम्म 12 किलोमिटर कालेपत्रे, 150 किलोमिटर पक्की सडक, 250 किलोमिटर ग्राभेल सडक, 90 किलोमिटर धुलो वा कच्ची सडक रहेको छ। गाउँपालिकाका सबै वाडामा सडकको पहुँच पुगेको छ। गाउँपालिकाले विभिन्न बस्ती र पर्यटकीय क्षेत्रहरूमा समेत सर्वयाम गाडी चल्ने सडक पूर्वाधार विस्तार गरेको छ। गाउँपालिकाबाट अन्य गाउँपालिका तथा प्रमुख राजमार्गसम्मको सडक पहुँचलाई सुदृढ बनाइएको छ। सिँचाइ गाउँपालिकाको विभिन्न वाडामा गरी कुल 100 हेक्टर जग्गामा सिँचाइ सुविधा प्राप्त हुने अवस्था सृजना भएको छ। जलवायु परिवर्तनको प्रभावका कारण डिजाइन अनुसार पानी प्राप्त हुने कुरामा चुनौती थपिएको छ। आदरणीय जनसमुदाय, सामाजिक विकास, शिक्षा, स्वास्थ्य लक्षित समूहका क्षेत्रमा भएका उपलब्धि। गाउँपालिकामा रहेको 15 शैय्याको अस्पताल उद्घाटन भई हाल छिटै सुचारू हुने अवस्थामा रहेको छ। कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवा लगायत शिक्षा, स्वास्थ्य, ब्याङ्किङका कारोबार आदिमा सूचना प्रविधिको प्रयोग भएको छ। विकासका विभिन्न क्षेत्रमा महिला तथा युवाहरूको संलग्नता बढेको छ। युवाहरूको खेलकुदमा संलग्नता बढाउनका लागि खेलकुद मैदान तथा कभर्ड हल निर्माणका लागि विशेष प्राथमिकतामा राखिनेछन्। आर्थिक विकास, कृषि, उद्योग, पर्यटन, सहकारी, रोजगारका क्षेत्रमा भएका उपलब्धि। हालसम्म गाउँपालिका नगरपालिकामा 20 किलोमिटर कृषि सडक निर्माण भएको छ। तरकारी सङ्कलन केन्द्र स्थापना गरिनेछन्। 5 स्थानमा कृषि हाट बजार र शीत गृहको निर्माणका लागि विशेष प्राथमिकतामा राखिनेछन्। कृषि सहकारी संस्थालाई व्यवसायिक कृषि तथा पशुपालनका क्षेत्रमा लगानी गर्न उत्प्रेरित गरिएको छ। गाउँपालिकाभित्र रहेको पर्यटकीय स्थलहरूको संरक्षण र प्रवर्धन गर्ने कामलाई व्यवस्थित रूपमा कार्यान्वयनमा ल्याइएको छ। रोजगारी सिर्जना गर्ने गाउँपालिकाभित्र रहेको श्रम शक्तिको लगत तयार गरी विभिन्न सिपमूलक तालिम सञ्चालन गरिएको छ। यसबाट 500 भन्दा बढी रोजगारी सिर्जना भएको छ। वन वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम, खानेपानी तथा सरसफाई, खानेपानीको जटिलतम समस्याको तत्कालीन, अल्पकालीन र दीर्घकालीन समाधानका लागि सम्भाव्य स्रोतहरूको खोजी तथा योजना तयार गरी खानेपानीको उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। विभिन्न खोला, नदी तथा अन्य स्रोतबाट खानेपानीलाई आपूर्ति गर्ने व्यवस्थाको लागि प्राविधिक सम्भाव्यता अध्ययन गरी सङ्घ सरकार र प्रदेश सरकारको सहकारमा निर्माण कार्य अघि बढाइनेछ। जल पुनर्भरण योजना र वर्षातको पानी सङ्ग्रहण गर्ने प्रविधिलाई उपयोगमा ल्याउन प्रारम्भ गर्नेछ। सडक किनारा र सार्वजनिक स्थानहरूलाई हरियाली र सुन्दर तथा सफा राख्ने कार्य गर्नेछ। टोल विकास संस्था र सामाजिक सङ्घ संस्थाहरूसँग फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यमा सहकारको नीति लिनेछ। शून्य फोहोर प्रणाली सरसफाई केन्द्र मार्फत आधुनिक प्रविधि अपनाई बहुउपयोग बिटुमिन प्लास्टिक ब्लक गर्नेछ। आदरणीय महानुभावहरू, अस्पताल जन्य फोहोरलाई व्यवस्थित तुल्याउन सम्बन्धित निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फाल्ने र फोहोर गर्ने व्यक्तिलाई जरिवाना तथा अन्य दण्ड सजाय गर्ने नीति लिनेछ। प्लास्टिक जन्य फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्ने प्लास्टिक झोलाहरूको प्रयोगलाई निरुत्साहित गर्नेछ। गाउँपालिकाका मुख्य स्थानहरूमा समुदायको सहकारमा उपयुक्त जग्गाको खोजी गरी सार्वजनिक शौचालयहरू निर्माण तथा सञ्चालनलाई अभियानका रूपमा अगाडि बढाइनेछ। खानेपानी तथा सरसफाइको सेवालाई प्रभावकारी बनाउन प्रारम्भिक स्मार्ट वाटर सिस्टम लागू गर्नेछ। वातावरण, जलवायु परिवर्तन तथा विषय व्यवस्थापन, जलवायु परिवर्तनको प्रतिकूल प्रभावहरूलाई अनुकूलन गर्न गाउँपालिकाको क्षमता बढाउने साथै खाद्य उत्पादनलाई प्रतिकूल असर नपर्ने किसिमले जलवायु उत्थानशीलता वृद्धि गर्ने, न्यून रहे हरित ग्यास उत्सर्जनलाई विकास गर्न प्रेरित गर्ने र सो सम्बन्धी अनुभव अनुदान प्रदान गरी गाउँपालिकाको क्षमता अभिवृद्धि गर्नेछ। पूर्वाधार आयोजनाहरूको कार्यान्वयन गर्दा त्यस्ता आयोजनाहरूले वातावरणमा पार्ने असर न्यूनीकरणको लागि प्रारम्भिक वातावरणीय परीक्षण IEE र वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन गर्नेछ। खाली जग्गामा वृक्षारोपण, हरियाली प्रवर्धन तथा वनको संरक्षण र हैसियतमा सुधार गरी जल, जमिन तथा वातावरणको संरक्षण र जीविकोपार्जनको अवसरमा वृद्धि गर्नेछ। पोखरी संरक्षण, पहिरो तथा गल्छी नियन्त्रण, विकासका पूर्वाधारको संरक्षण र नदी नियन्त्रण गरी जल, जमिन तथा जलधारको संरक्षण तथा उत्पादनमा वृद्धि गर्नेछ। भू सूचना प्रणालीको प्रयोग उच्च जोखिमयुक्त क्षेत्रको नक्साङ्कन, जोखिमको विश्लेषण तथा जोखिम न्यूनीकरण योजना तयार गर्नेछ। विखद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी सो अनुसार विखद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत एवं अवैज्ञानिक दोहनलाई नियन्त्रण गर्नेछ। आदरणीय महानुभाव लोकनि, सार्वजनिक निजी साझेदारीमा निर्माण पूर्वाधार निर्माण गरी फोहोर मैला प्रशोधन केन्द्रलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने नीतिगत तथा कानुन व्यवस्था गरी फोहोर मैला सङ्कलन व्यवस्थापन उपयोगको नीति लिनेछ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोध भवन तथा संरचना निर्माण कार्यलाई प्राथमिकता दिनेछ। विपद जोखिम व्यवस्थापन कोषमा रकम अभिवृद्धि गर्दै प्रभावकारी स्रोत परिचालन गर्नेछ। गाउँपालिका को विपद जोखिम नक्साङ्कन गरी सोही आधारमा विशेष प्रकृतिका विपद जोखिम प्रतिकार तथा पुनरुत्थान कार्यक्रमहरू सञ्चालन गर्नेछ। संवेदनशील जलाधार क्षेत्रका जमिनहरूको अतिक्रमण नियन्त्रण गर्नेछ। भौतिक पूर्वाधार विकास, शहरी योजना, बस्ती विकास, आवास तथा पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रम, आवधिक योजना, आवास योजना र बस्ती विकास योजना तर्जुमा गरी कार्यान्वयन गर्नेछ। पूर्वाधार निर्माणका आयोजनाहरू सञ्चालन गर्दा लागत लाभ विश्लेषणका आधारमा उच्च नतिजा एवं प्रतिफल दिने, क्षमतामूलक विकासको आधारको रूपमा रहने, पिछडिएका र कम विकसित क्षेत्रलाई मूल प्रवाहीकरणमा ल्याउन सहयोग गर्ने आयोजनाहरू पहिचान गरी आयोजना ब्याङ्क तयार गर्नेछ। सो ब्याङ्कमा समाविष्ट आयोजनाहरूमा मात्र बजेट विनियोजन गर्ने नीति लिनेछ। गाउँपालिकाको भूउपयोग क्षेत्र निर्धारण गरी बस्ती विकास योजना सहित भौतिक विकास गुरु योजना तयार गरी आवास तथा बस्ती विकास भवन तथा सार्वजनिक निर्माण लगायत पूर्वाधार निर्माण कार्य व्यवस्थित र गुणस्तरीय रूपमा सञ्चालन गर्नेछ। दीर्घकालीन लगानी मार्गदर्शनका लागि गाउँपालिका सडक गुरु योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। आवासको हकलाई सुनिश्चित गर्न सुरक्षित तथा रोजगारीको समेत व्यवस्था हुन सक्ने स्थानमा जग्गा प्राप्त गरी सहूलियत आवास योजना कार्यान्वयन गर्नेछ। यसका लागि निजी क्षेत्रसँग साझेदारी समेत गर्न सक्नेछ। एकीकृत शहरी तथा बस्ती विकास योजनाद्वारा निर्दिष्ट गरेका पूर्वाधारहरूको निर्माण कार्यका लागि संघीय सरकार, प्रदेश सरकार र साझेदारहरूसँगको सहकारलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको विकासमा रूपान्तरणकारी परिवर्तन ल्याउन सक्ने केही ठूला आयोजनाहरू पहिचान गरी गाउँपालिका गौरव आयोजनाका रूपमा कार्यान्वयन गर्नेछ र त्यस्ता आयोजनामा स्रोतको अभाव हुन दिने छैन। आदरणीय महानुभाव लोकनि, एकीकृत शहरी विकास योजना तर्जुमा गरी अव्यवस्थित बसोबासलाई व्यवस्थित तुल्याउने एकीकृत बस्ती विकास आयोजना सञ्चालन गर्नेछ। गाउँपालिकाको गहनाको रूपमा रहेको राष्ट्रिय सभागृह, बाल उद्यान, पार्क, खुल्ला ठाउँ, सामुदायिक भवनलाई मर्मत तथा पुनर्निर्माण गरी सभा समारोह सभागृहमा सञ्चालन गर्न प्राथमिकता दिनेछ। विगतदेखिका निर्माणाधीन तथा अधुरा योजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गर्नेछ। घर निर्माणमा जनताको अनुत्पादक खर्च नहोस् र पुँजी चलायमान होस् भन्ने उद्देश्यले घर निर्माण गर्नु पूर्व नागरिकलाई घरको आवश्यकता, घरको लागत, मापदण्ड र उपयोग सम्बन्धमा निशुल्क परामर्श दिइनेछ। नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भू उपयोग नीति भवन तथा योजना मापदण्ड 2056 लगायतका राष्ट्रिय, प्रादेशिक एवं स्थानीय भूमि व्यवस्थापन तथा भवन नियमन सम्बन्धी ऐन मापदण्ड तथा निर्देशिकाहरूलाई कडाइका साथ लागू गरी सुरक्षित एवं व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ।
गाउँपालिका क्षेत्रभित्र बन्ने संस्थागत सार्वजनिक एक पार्क निर्माण नीतिलाई प्राथमिकता दिनेछ। गाउँपालिकाको सीमा क्षेत्र यकिन गरी गाउँपालिका सिमानामा कलात्मक तथा गाउँपालिकाको ऐतिहासिक मौलिकता झल्किने गरी स्वागतद्वारहरूको निर्माणको लागि विशेष प्राथमिकतामा राख्नेछ। अब 2080-81 को लागि रु 45,27,28,000 मात्र विनियोजन गरेको छु। सो मध्ये चालुतर्फ 41% तथा पुँजीगततर्फ 59% रकम रहेको छ। आदरणीय सभासदहरू, अब म आर्थिक विधेयक 2080-81 पेश गर्दछु। विस्तृत विवरण यसै विधेयकको अङ्कको रूपमा पेश गरेको छु। आम्दानी तर्फको सारांश, स्रोत विवरण, वित्तीय समानीकरण अनुदान सङ्घीय सरकार 10 करोड 11 लाख, राजस्व बाँडफाँट सङ्घीय सरकार 7 करोड 54 लाख 9 हजार, वित्तीय समानीकरण अनुदान प्रदेश सरकार 73 लाख 70 7 करोड 3 लाख 7 हजार, 73 लाख 7 हजार, रोयल्टी बाँडफाँट सङ्घीय सरकार 5 हजार, सशर्त अनुदान सङ्घीय 15 लाख 15 करोड, सम्पूरक अनुदान सङ्घीय 3 करोड 12 लाख 7 हजार, विशेष अनुदान सङ्घीय 4 करोड 77 लाख, सशर्त अनुदान प्रदेश सरकार 0, सम्पूरक अनुदान प्रदेश सरकार 20 लाख, विशेष अनुदान प्रदेश सरकार 30 लाख, 1 करोड जम्मा 45 करोड 27 लाख 28 हजार। आदरणीय सभासदजीहरू, अब म विनियोजन विधेयक 2080-81 मा प्रवेश गर्दछु। विस्तृत विवरण यसै विधेयकको अङ्कको रूपमा पेश गरेको छु। विनियोजन विधेयक 2080-81 को संक्षेप नियमअनुसार रहेको छ। स्रोत विवरण गाउँ कार्यपालिकाको चालु खर्चतर्फ 7 करोड 7 लाख 12 हजार, आर्थिक विकासतर्फ 1 लाख 50 हजार, सामाजिक विकासतर्फ देखि 2 लाख, पूर्वाधार विकासतर्फ 9 लाख 1 हजार 9 हजार, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 20 लाख, संस्थागत विकास तथा सेवा प्रवाहतर्फ 1 करोड, सम्पूरक कोषतर्फ 3 करोड 12 लाख 7 हजार, सबै सशर्त अनुदान 15 करोड, नवम सम्भार कोष 50 लाख, विपद व्यवस्थापन कोष 20 लाख, विशेष अनुदान सङ्घीय 4 करोड 77 लाख, जम्मा 45 करोड 27 लाख 28 हजार। मैले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको कार्यान्वयनले उपलब्ध साधन तथा स्रोतको महत्व उपयोग र समन्यायिक वितरण भई नागरिकको जीवन स्तरमा सुधार हुने र उच्च आर्थिक वृद्धि हुने अपेक्षा गरेको छु। वर्तमान वस्तुगत यथार्थ धरातलमा उभिएर चुनौतीहरूको सामना गर्न हामी सबै कटिबद्ध छौँ। प्रतिबद्ध र एकताबद्ध बनौँ। उज्जवल भविष्य निर्माणको लागि आशावादी बनौँ। उल्लेखित नीति कार्यान्वयन गर्ने आवश्यक पर्ने कार्यविधिहरू अब 2080-81 भित्रै स्वीकृत गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। उल्लेखित नीति तथा कार्यक्रमहरू लक्ष्मीनिया गाउँपालिका मात्रैको प्रयासले कार्यान्वयन हुन सक्दैन। यसका लागि सङ्घ प्रदेश सरकारको आड र भरोसा, विकास साझेदारहरूको सहकार, सबै तहका जनप्रतिनिधिहरू, सबै राजनीतिक दल, उद्योगी, व्यवसायी, विभिन्न सरकारी गैर सरकारी निकाय, सङ्घ संस्था, सामाजिक अभियन्ता, निर्माण व्यवसायी लगायत सम्पूर्ण गाउँवासी, आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूको साथ सहयोग र सक्रियता, खबरदारी अनि रचनात्मक आलोचना समेत प्राप्त भएमा मात्र कार्यान्वयन सफल हुने हुँदा यस अवसरमा त्यस प्रकारको सहयोगका लागि विनम्रतापूर्वक अनुरोध गर्दै प्रस्तुत नीति तथा कार्यक्रम हुँदा यस अवसरमा त्यस प्रकारको सहयोगको लागि विनम्रतापूर्वक अनुरोध गर्दै प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्ने सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय लक्ष्मी आमाई।
हमरा ई जिला में जमा 18 गो नगरपालिका छै। 18 गो नगरपालिका में 14टा नगरपालिका बहुत विधिवत साथ कार्यक्रम संचालन कयलक, जाहिमे 3टा नगरपालिका में कनिका विवाद जकाँ भेलै, जाहिमे नगराइन रहे अपने के, हमार लक्ष्मीनिया रहे, तकर कमला रहे, एकटा क्षीरेश्वरनाथ। 3टा के संवाद कऽ कऽ हमसब जे बहुत नीक जकाँ एकरा सब परिचालन कैली। और खुशी के एकटा बात की देखै छियै अपने के कि सबसे पहिल 18 नगरपालिका में लक्ष्मणिया नगरपालिका गाउँपालिका काज सम्पन्न कऽ कऽ एक रिपोर्टो अपने के जिला में पहुंचा देलखिन। हिनका हम बार बार शुक्रिया अदा करै छियै आ धन्यवाद दै छियै कि कम से कम एतेक काज होइतोमे सबसँ अगाड़ी ई गाउँपालिका पहुँचलै, हिनका हम मुड़ी मुड़ी धन्यवाद देबऽ चाहै छी। दोसर बात कि एहि नगरपालिका गाउँपालिका जे छै से जनकपुर उपनगरपालिका और क्षीरेश्वरनाथ नगरपालिका के बीच में अपने ई गाउँपालिका पड़े। हम एहि बात पर विश्वास दियाबला चाहै छी कि धन लक्ष्मीनिया माय के कृपासँ दुनू तरफ उपनगरपालिका और क्षीरेश्वरनाथ नगरपालिका बीच में लक्ष्मीनिया माय के कृपासँ सही दिशा, सही मूल्यांकन आ सही काज में अखन जे हिनका जा रहल छै। 79-80 के कार्यक्रम जे भेल संतोषजनक, तहिना 80-81 के कार्यक्रम संतोषजनक होय संपूर्ण विश्वस्त छी। अपने सबके सहयोग रहतै। चुनाव अयला के बाद एकेटा बात बुझक चाही कि हमरा विकास करऽ के छै, विकास में ध्यान दियौ और पार्टी अपना जगह पर छै, अपन पार्टीगत बात अपना पार्टी के करू, लेकिन विकास के काम में कनिको मत मतांतर नहीं कर कऽ या अगाड़ी करबै काम, हम विश्वास रखै छी। जहिना अखन विगत में जे देखलियै सब कोइ मिल कऽ काम केलियै, जकर परिणाम आइ एक नंबर पर एलियै। तहिना 80-81 में और से पहिले ई अखन अखाड़ में अहाँ सब समापन केलियै, जेते महीना से पहिले काज सम्पन्न कर देबै हम विश्वास रखै छी अपने। आइ नगर एहि गाँव पालिका में राष्ट्रीय स्तर के अपने के एकटा प्रयोगशाला सेहो अपने के स्थापना भेल है। हम एहि प्रयोगशाला में उद्घाटन सत्र में ई कहने रहिए कि जनकपुर के नजदीक में ई छै, एकटा नमूना के रूप में ई प्रयोगशाला स्थापित होई और प्रदेश सरकार के स्वास्थ्य के लोग सबके काम सेहो आग्रह करने रहिए कि एहि लक्ष्मीनिया में राष्ट्रीय स्तर के एकटा प्रयोगशाला होई, एकर जांच सब सुलभ तरीका से विशेष शुल्क नहीं राखि कऽ कम से कम शुल्क में राखि कऽ एहि के जनता के सेवा में उपलब्ध होई, हुनका सबके आग्रह करने और वो सब जे अपने के आश्वासन भी देलकै। अपने के एक्सरे।
आम बात हमरा सबके बीच में जानकारी भेलै कि लक्ष्मीनिया गाउँपालिका सब कैस के जयकार बोला देबै, हम सबके आग्रह करबै लक्ष्मीनिया माई की जय। तहिना हमरा सबके बीच में कार्य व्यस्तता के कारण हमरा सबके बीच में जो उपस्थित अतिथि के रूप में मंचासीन मध्य प्रदेश के माननीय शेषनारायण जी के सेहो कार्य व्यस्तता छै, ताहिके कारण हुनका सेहो अपन मंतव्य राखि देबऽ के लेल हार्दिक अनुरोध करब।
आज 11 गाउँ सभा के उद्घाटन समारोह के अध्यक्षता कर रहल।